नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, नेपालका हिमतालहरू जोखिममा रहेका छन्। जलवायु परिवर्तनसँगै तापमान वृद्धिका कारण नेपालका हिमताल तथा हिमशृङ्खलाहरू जोखिममा रहेको अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोडले चेतावनी दिएको छ। इसिमोडले यो चेतावनी दिएको पनि वर्षौं भइसक्यो, तर नेपाल सरकारले यसको अध्ययन अनुसन्धान गर्नेतर्फ ध्यान नदिएको आरोप जलवायु विज्ञहरूले लगाउँदै आइरहेका छन्। हिमपात तथा हिमशृङ्खलाहरूका बारेमा अध्ययन गर्दै आएका अन्तर्राष्ट्रिय संस्थाहरूले सार्वजनिक गरेको एक अध्ययन प्रतिवेदनले नेपाल, तिब्बत र भारतमा रहेका 47 वटा हिमतालहरू जुनसुकै बेला पनि विस्फोट हुन सक्ने भएकाले सचेत रहनुपर्ने निष्कर्ष निकालेको थियो। यसैबीच शुक्रबार सोलुखुम्बुको खुम्बु पासाङलामु गाउँपालिका 5 थामे गाउँभन्दा माथि रहेको खुम्बु क्षेत्रको दुईवटा ताल फुट्दा शुक्रबार थामे खोलामा बाढी आएको पुष्टि भयो। थामे खोलामा आएको बाढीले कटान जारी राखेको छ भने 135 जनालाई सुरक्षित स्थानमा सारिएको छ। बाढीपछि सोलुखुम्बुको नाम्चे भन्दा माथिको आवजाव समेत ठप्प भएको छ। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, हिमताल फुटेपछि शुक्रबार दिउँसो थामे खोलामा बाढी आएको पुष्टि भएको छ। सोलुखुम्बुको खुम्बु पासाङलामु गाउँपालिका 5 थामे गाउँभन्दा माथि रहेको खुम्बु क्षेत्रको दुईवटा ताल फुट्दा शुक्रबार थामे खोलामा आएको बाढी पुष्टि भएको हो। थामे खोलामा आएको बाढीले कटान जारी राखेको छ भने 135 जनालाई सुरक्षित स्थानमा सारिएको छ।
सोलुखुम्बुको खुम्बु पासाङलामु गाउँपालिका 5 थामे गाउँभन्दा माथि रहेको खुम्बु क्षेत्रको दुईवटा ताल फुट्दा शुक्रबार थामे खोलामा बाढी आएको पुष्टि भएको छ। शनिबार बिहान बाढी प्रभावित क्षेत्रहरूको हेलिकप्टरबाट निरीक्षण गर्दा थामेभन्दा माथि रहेको 5वटा तालमध्ये दुईवटा ताल फुटेर बाढी आएको पुष्टि भएको हो। शुक्रबार आएको बाढीले पर्यटकीय थामे क्षेत्रलाई खण्डहर जस्तै बनाइदिएको छ। शुक्रबार आएको बाढीले थामेका 20 घर, 5 होटल, 1 विद्यालय र एकवटा क्लिनिक बगाएको छ। 7 घर जोखिममा छन्। बाढी दिउँसो आएकाले मानवीय क्षति हुनबाट भने जोगिएको छ।
उसको चाहिँ सेतो हुनुपर्ने, पुरै कालो।
सोलुखुम्बुबाट निर्वाचित रक्षा मन्त्री मानवीर राई शनिबार राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक अनिल पोखरेललाई लिएर निरीक्षणका लागि खुम्बु क्षेत्र पुगेका थिए। निरीक्षणका लागि खुम्बु क्षेत्र पुगेका मन्त्री राईले राहत तथा उद्धारका कामहरू भइरहेको बताएका छन्।
तपाईहरु होसियारी रहन अनुरोध गर्न चाहन्छु र तत्काल हामीले के गर्न सक्छौँ, अब फर्किने बित्तिकै हामी प्रदेश सरकारका प्रतिनिधि मान्य बुद्धिकुमार राजभण्डारी पूर्व प्रदेश मन्त्री पनि हुनुहुन्छ, गाउँ सरकारका प्रमुख मिङमा छेरीजी हुनुहुन्छ, म केन्द्र सरकारको रक्षा मन्त्रीको तपाईको गाउँले तपाईको जिल्लाकै भएको हिसाबले मलाई सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले कि यो निरीक्षणमा यो ठाउँमा अवस्था बुझ्न उहाँले मेरो नेतृत्वमा टिम पठाउनु भएको छ। अब हामी जस्ताको तस्तै यहाँका तपाईहरुको जे समस्या हामीले देख्यौँ।
सोलुखुम्बुको खुम्बु पासाङलामु गाउँपालिका 5 नाम्चेको थामे खोलामा आएको बाढीले कटान जारी राखेको छ भने 135 जनालाई सुरक्षित स्थानमा सारिएको छ। थामे खोलामा आएको बाढीबाट थामे गाउँका 93 जना विस्थापित भएका छन्। विद्यालयको छात्रावासमा बस्ने 32 विद्यार्थी, 8 शिक्षक र 2 कर्मचारीलाई दुम्जे थामेमा रहेको सामुदायिक भवनमा सारिएको छ। बाढीमा हराएका एकजनाको खोजी जारी रहेको प्रहरीले जनाएको छ। थामे खोलामा आएको बाढीले खुम्बु पासाङलामु गाउँपालिका 3 फागदिङदेखि नाम्चे जाने पर्यटकीय पदमार्ग कटान गर्दा तल्लो क्षेत्रबाट सगरमाथा क्षेत्र बीचको आवत जावत ठप्प बनेको इलाका प्रहरी कार्यालय नाम्चेले जनाएको छ। नेपाली सेना र प्रहरीले थामेबाट 93 जनालाई उद्धार गरेको छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
यता राष्ट्रिय सभाका सदस्यहरूले सोलुखुम्बुमा हिमताल फुटेर आएको भीषण बाढीबारे अनुसन्धान गरिनुपर्नेमा जोड दिएका छन्। आइतबार राष्ट्रिय सभा बैठकको आकस्मिक र शून्य समयमा बोल्दै सदस्यहरूले बाढीबारे अनुसन्धान गर्न र बाढी पहिरो प्रभावितलाई राहत उपलब्ध गराउन पनि माग गरेका हुन्। सोलुखुम्बुको खुम्बु पासाङ ल्वामो गाउँपालिका 5 थामे गाउँभन्दा माथि रहेको खुम्बु क्षेत्रको दुईवटा ताल फुट्दा शुक्रबार थामे खोलामा बाढी आएको बाढीबारे अनुसन्धान गर्न राष्ट्रिय सभा सदस्यले जोड दिएका छन्। दुईवटा हिमताल फुटेर आएको बाढी र यसले पुर्याएको क्षतिका विषयमा धारणा राख्दै सदस्यहरूले यसको अनुसन्धान र प्रभावितलाई राहत उपलब्ध गराउनु पर्नेमा जोड दिएका हुन्। राष्ट्रिय सभाको शून्य र आकस्मिक समयमा बोल्दै नेपाली कांग्रेसका सदस्य कृष्ण बहादुर रोकायाले हिमताल एक्कासी कसरी फुट्यो भन्ने बारे अनुसन्धान गरिनुपर्ने बताएका छन्। टाँसी लाम्सामा रहेको दुईवटा हिमताल फुटेको र अझै थप दुई हिमताल पनि फुट्ने जोखिममा रहेको भनिएका यसरी यस 81 ताल फुट्नुको कारणबारे अनुसन्धान गर्न आवश्यक रहेको उनको भनाइ छ।
करिब 11:30 बजे अचानक आएको बाढीका कारण 20वटा घर, थामे आधारभूत विद्यालय र एउटा क्लिनिकको भवन बगाएको छ। थामे खोलाको उक्त बाढीमा परी 55 वर्षीय निमा नुरु टुडु शेर्पा बेपत्ता भएका छन् र बाढीले अन्य थुप्रै घरहरू पुरेको छ। दिउँसो भएको घटनाका कारण मानवीय क्षति कम हुन गएको छ र यो दुःखद घटनाको म सर्वप्रथम हाम्रो दल नेपाली कङ्ग्रेस तर्फबाट म यो घटनाको दुःख व्यक्त गर्न चाहन्छु।
त्यस्तै नेकपा एकीकृत समाजवादीकी सांसद जयन्ती देवी राईले जलवायु परिवर्तनका कारण यस्तो घटना भएको हुन सक्ने आशंका व्यक्त गरिन्। जलवायु परिवर्तनको कारण पनि हुन सक्छ भन्दै उनले निरन्तर हिउँ जम्ने ठाउँमा यो घटना घट्नुले हिमाली क्षेत्र कहीँ सुरक्षित छैन भन्ने देखिएको बताएकी छन्।
त्यहाँका धेरै भौतिक पूर्वाधारहरूमा क्षति पुगेको, एकजना चाहिँ बेपत्ता भएको छ। स्कुल, के अरे ऊर्जा घरदेखि लिएर चाहिँ त्यहाँको हस्पिटल, होटल, लज यी सबै भौतिक क्षति भएको छ। पुल भत्केको कारणले यावत आवत जावत गर्न बाध्य सकिरहेको स्थिति छैन र त्यहाँ चाहिँ अब एकदमै टाढो हिमाली क्षेत्र भएको कारणले कोही पनि जान सक्ने अवस्था छैन। सम्माननीय सभामुख अध्यक्षज्यू, जहाँ राति भएको कारण भएको थियो भने त्यो अत्यन्तै हामी क्षति धेरै बेहोर्नु पर्थ्यो।
त्यसैगरी नेकपा एमालेकी सांसद रुकमणी कोइरालाले बाढी पहिरो प्रभावितलाई क्षतिपूर्ति उपलब्ध गराउन माग गरेकी छन्। बढ्दो जलवायु परिवर्तनका कारण यस्ता घटना भएको भन्दै उनले सरकारको ध्यानाकर्षण गराएकी छन्।
विद्यालय, स्वास्थ्य चौकी, झोलुङ्गे पुल बगाएको छ। दुधकोशीमा बाढी आएको छ। दुधकोशी खतरा छ। हिम पहिरो गएछ, बाटाघाटा बगाएका छन्। बिजुली टेलिफोन छैन। हिमताल फुटेको अनुमान गरिएको छ। स्थानीय गाउँलेको भनाइअनुसार जनतालाई अत्यन्त सास्ती भएको छ। यसका लागि हिमतालको र बाढीको वास्तविक क्षतिको विवरण हेरी आवश्यक सरसहयोगका लागि र क्षतिपूर्तिका लागि सरकारसँग माग गर्दछु।
त्यस्तै नेकपा माओवादी केन्द्रका सांसद गोपीबहादुर सार्की अछामीले पुनर्निर्माण वा बस्ती स्थानान्तरण गर्ने भन्नेमा सरकारले ध्यान दिनुपर्ने बताए। अब पुनर्निर्माण गर्ने या पुनर्वासको व्यवस्था गर्ने भन्ने बारे सरकारले ध्यान दिनुपर्ने उनको भनाइ छ। साथै उनले नेपालका 47 हिमताल जोखिममा रहेको पनि बताएका छन्।
अझै पनि भनाइ के छ भने 47 वटा चाहिँ हिमतालको अवस्था चाहिँ जोखिमयुक्त नै छ। यस कुरामा चाहिँ नेपाल सरकारको ध्यान जानु जरुरी हुन्छ र विशेष गरेर चाहिँ अहिले उद्धार र राहतको जे कामहरू भइराखेको छ, यो उद्धार र राहत एउटा पक्ष भयो। अब यसलाई पुनर्निर्माण गर्ने या पुनर्वासको चाहिँ व्यवस्था गर्ने, बस्ती स्थानान्तरणको चाहिँ सुरक्षित ठाउँमा बस्ती व्यवस्थापन गर्ने हो।
हिमताल फुटेपछि शुक्रबार दिउँसो थामे खोलामा आएको बाढीले थामेका 20 घर, 5 होटल, एउटा विद्यालय र एउटा क्लिनिक बगाएको छ भने 7 घर जोखिममा छन्। यस्तै 135 जनालाई सुरक्षित स्थानमा सारिएको छ।
दर्शकवृन्द, हिमतालको बारेमा अध्ययन गरिरहेको इसीमोड र संयुक्त राष्ट्र संघीय विकास कार्यक्रम UNDP ले कोशी, गण्डकी र कर्णाली बेसिनमा 3624वटा हिमताल रहेको बताएको छ। यसमध्ये 2070वटा नेपाल, 1509वटा तिब्बत र 45वटा भारतमा रहेका छन्। तीमध्ये 1410 हिमताल 0.2 वर्ग किलोमिटर वा त्योभन्दा ठूलो रहेको पनि इसीमोडले जनाएको छ। 47वटा सम्भावित खतरनाक हिमतालहरूमध्ये सबैभन्दा बढी कोशी बेसिनमा रहेका छन्। 3वटा गण्डकी र 2वटा कर्णाली हिमताल पनि खतराको सूचीमा रहेको इसीमोडले तयार पारेको प्रतिवेदनमा उल्लेख छ। खतरनाक हिमताल मध्ये सबैभन्दा धेरै 25वटा चीनको स्वासित क्षेत्र तिब्बतमा रहेका छन्। यस्तै नेपालमा 21वटा र भारतमा एउटा यस्ता हिमतालहरू खतराको सूचीमा रहेको पनि अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसीमोडले जनाएको छ। हवस् त, आजका लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषय वस्तुका साथ उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।